चाहिँ के छ भन्दाखेरि मैले अध्ययन गर्दै गर्दा गुड मर्निङ सर भन्छ, हात पनि पक्र्दैन, मुन्टो ढकाउँछ, हिँड्छ। कम्तीको त्यो भयो नजिक आएर पनि झुक्ला भनेर त्यो सिस्टम बसाल्दैछु अब आउँदो वर्षमा। अब यसपछि चौधरी गानामा नृत्य प्रस्तुत गरिदिनको लागि बहिनीहरूलाई पनि अनुरोध गर्दछु। र
बाबा दायक माया पैथी, बाबा दायक माया पैथी, हमरे छाइक जात हो। ए हो सामाजिक संस्कार पैथी अधिकार ले, सामाजिक संस्कार पैथी अधिकार, ए हो सामाजिक संस्कार पैथी अधिकार ले। नहीं भुलवा चुड़िया गुइयम, नहीं भुलवा चुड़िया गुइयम, चिटकी भर सिंदूर मन हो। ए हो दादा भैयन असक देओ हमन अधिकार, दादा भैयन असक देओ हमन अधिकार, ए हो दादा भैयन असक देओ हमन अधिकार। दादा भैया जन्म देखिल, दादा भैया जन्म देखिल, संपत्ति के मालिक बनते हो। ए हो संपत्ति से वंचित बाती हमरे छाइक, ए हो संपत्ति से वंचित बाती हमरे छाइक, ए हो संपत्ति से वंचित बाती हमरे छाइक जात। सामाजिक प्राणी हो के, सामाजिक प्राणी हो के, हमर अधिकार कहाँ हो। ए हो हमर अधिकार यहाँ हरण कैल, ए हो हमर अधिकार यहाँ हरण कैल, ए हो हमर अधिकार यहाँ हरण कैल बा। स्वतन्त्र हो स्वाधीनताको लग, स्वतन्त्र हो स्वाधीनताको लग, सोनी भोजे जाने गोते हो। ए हो नारी अधिकार के लग के जोरी, ए हो नारी अधिकार के लग के जोरी, ए हो नारी अधिकार के लग के जोरी खेले। बाबा दायक माया पैथी, बाबा दायक माया पैथी, हमरे छाइक जात हो। ए हो सामाजिक संस्कार पैथी अधिकार, ए हो सामाजिक संस्कार पैथी अधिकार, ए हो सामाजिक संस्कार पैथी अधिकार नहीं। बाबा दायक माया पैथी, बाबा दायक माया पैथी, हमरे छाइक जात हो। ए हो सामाजिक संस्कार पैथी अधिकार, ए हो सामाजिक संस्कार पैथी अधिकार, ए हो सामाजिक संस्कार पैथी अधिकार ले। नहीं भुलवा चुड़िया गुइयम, नहीं भुलवा चुड़िया गुइयम, चिटकी भर सिंदूर मन हो। ए हो दादा भैयन असक देओ हमन अधिकार, दादा भैयन असक देओ हमन अधिकार, ए हो संपत्ति से वंचित बाटी हमरे छाइक जात, ए हो हमर अधिकार यहाँ हरण कैल बा। ए हो नारी अधिकार के लगा के जोरी खेली, ए हो सामाजिक संस्कार पैथी अधिकार।
बस्नुहोस् है, धेरै छ आज यहाँ ज्ञानज्योतिको ह्याप्पी बर्थडे केक काट्ने काम 22 केक आइसकेको छ होइन, नआत्तिनु होला। र हामीसँग पुरस्कार पनि थुप्रै छ, समयले चाहिँ अलिकति गाह्रो भएको पुरस्कार दिन सकेका छैनौँ। हामीले सम्मान पनि गर्ने।
लालमय गीत बोलका चाहिँ विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा बसिदिनुमा हार्दिक अनुरोध गर्दै यसमा के छ त भन्दाखेरि प्रसन्ना चौधरी जुन 435 अङ्क ल्याएर 96.66% ल्याएर डिस्टिङसनमा पास भएकी छिन् बहिनीलाई बधाई छ। प्रसन्ना चौधरी अगाडि आएर बहिनीलाई टिका लगाइदिनुको लागि म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र पुरस्कार पनि दिइदिनुको लागि हाम्रो भाइ साहबलाई अनुरोध गरेँ मैले। प्रसन्ना नाम गर्न चाहन्छु। त्यसै गरी तृतीय हुने बहिनी सबिना चौधरी, उनले पनि 88.44% ल्याएर तृतीय स्थान हासिल गरेकी छन्। तिनजना चाहिँ नानी बाबाहरू अगाडि आएर पुरस्कार लिन हार्दिक गर्न चाहन्छु। त्यसै गरी हामीले अरू बाँकी नतिजा अन्यथा नलिनु होला, समय छैन, हामी टाँस गरिदिनेछौँ, हेर्नु होला। यसलाई चाहिँ अन्यथा नलिनु किन समय छैन, त्यसले गर्दा मैले फर्स्ट सेकेन्ड थर्डलाई मात्रै चाहिँ यहाँ बोलाएको छु, बाँकी चाहिँ नतिजा हेर्नु होला। यसै गरी म सरस्वती नाम त भन्न मतलब भन्छु होइन, यहाँ कति सबै पास हुनुभएको छ। हाम्रो के छ त भन्दा तपाईँको प्ले ग्रुपमा डिस्टिङसनमा 91.8% ल्याएर डिस्टिङसनमा पास भएका छन् भाइ सिद्धार्थ चौधरीलाई बधाई छ, अगाडि आएर पुरस्कार लिइदिनमा हार्दिक गर्न चाहन्छु। त्यसै गरी सेकेन्ड हुने सुदर्शना चौधरी जो 91.6% ल्याएर चाहिँ सेकेन्ड भएकी छिन्। त्यसै गरी थर्ड हुने बहिनी आलिया सिजवाल अहिले बधाई छ, अगाडि आएर पुरस्कार ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सेकेन्ड हुने भाइ छन्, गत साल स्कुल फर्स्ट आएका हुन्, अहिले सेकेन्ड भएका छन् पोजिसनमा डेभिस कुमाल भाइले पनि अगाडि आएर पुरस्कार लिइदिनमा हार्दिक गर्न चाहन्छु। त्यसै गरी थर्ड हुने चौधरी 93.72% ल्याएर फर्स्ट भएकी छिन्, डिस्ट्रिक्टमा पास भएकी छिन्। बहिनी अगाडि आएर आफ्नो प्लिज ताली बजाइदिउँ है। त्यसै गरेर अगाडि आएर सुशान्त, यदि अभिभावक आउनु भएको छ भने उहाँको प्राइज। त्यसै गरी क्लास वानमा 93.5% ल्याएर प्रथम भएका छन् भाइ रबिन्स बिसी, बधाई छ भाइ अगाडि आएर। 87.1% ल्याएर सेकेन्ड भएकी छिन् बहिनी पनि अगाडि आएर पुरस्कार लिइदिन हार्दिक गर्न चाहन्छु। त्यसै गरी थर्ड हुने भाइ समर आचार्य, भाइ समर आचार्य पनि अगाडि आएर पुरस्कार ग्रहण गरिदिन हार्दिक गर्न चाहन्छु। प्लिज यो भाइको लागि चाहिँ जोरदार ताली गरौँ। पहिला पटक पटक चाहिँ म कहिले सर फोर्थ आउँछु कहिले फिफ्थ आउँछु भनेर चिन्ता थियो ठुलो, अहिले थर्डमा आएका छन् भाइ, अझै पनि भाइले प्रगति गर्दै जाउन्। हुने बहिनी रक्षा थापा, बहिनी रक्षा थापा पनि अगाडि आएर पुरस्कार ग्रहण गरिदिनुमा त्यत्तिकै राम्रो कला छ, पढाइमा पनि थर्ड भएकी छिन् बहिनी, पहिला बहिनीलाई एकपल्ट जोरदार तालीले चाहिँ सम्मान गरौँ। आज बहिनीको नाचो हेर्न पनि बाँकी छ है, नाचिनु होला। यसै गरी म क्लास थ्रीको नतिजा वाचन गर्न गएको छु। क्लास थ्रीमा 93.14% ल्याएर फर्स्ट भएको छ भाइ सञ्जीव चौधरी पनि अगाडि आएर पुरस्कार ग्रहण गरिदिनमा हार्दिक गर्न चाहन्छु। त्यसै गरेर थर्ड भएका छन् भाइ माधव केसी, माधव केसी भाइ अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनमा हार्दिक गर्न चाहन्छु। त्यसै गरी क्लास फाइभको नतिजा वाचन गर्न गएको छु।
14% ल्याएर फर्स्ट भएका छन् भाइ शिवम कुमार। भाइ शिवम कुमार अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर सेकेन्ड भएका छन् भाइ एमन चौधरी, 85.1414% ल्याएर। त्यसै गरेर थर्ड भएकी छन् बहिनी पूर्णिमा ओली, अगाडि आएर पुरस्कार लिँदैन म हार्दिक गर्न चाहन्छु, 81.85% ल्याएर। म अब यो रिजल्टको पारलाई यहीँ रोकेर म फेरि पनि नृत्यतिर अगाडि बढ्न चाहन्छु। मैले पहिले भनिसकेको छु, केही पछि भने यहाँ नआत्तिनु होला, कसैले कसैले पुरस्कार पाएकै हुनेछ। यहाँ धेरै किसिमका क्रियाकलापमा भाग लिएर चाहिँ पुरस्कार आउँदैछन् यहाँ। त्यो भएको हुनाले हामीले स्कुल फर्स्ट पनि निकाल्दैछौँ र गत साल स्कुल फर्स्ट आउने भाइलाई हामी चाहिँ निःशुल्क शिक्षा दिएको थियौँ। अहिले पनि हामीले त्यो प्लान बनाएका छौँ। प्रत्येक वर्ष हामी स्कुल टपलाई चाहिँ निःशुल्क शिक्षा प्रदान गर्दै आइरहेका छौँ। र यसपछि लालुमै भन्ने गीतको बोलमा आफ्नो नृत्य।
कर्ली कर्ली कपाल तिम्रो चौरी परागला, तिम्रो चौरी परागला। कर्ली कर्ली कपाल तिम्रो चौरी परागला, तिम्रो चौरी परागला। बुढेसकालमा पछि नै छौ के हो तिम्रो चाला, के हो तिम्रो चाला। म त तारुनो, म त तारुनो, म त तारुनो लक्क जवाना, तिमी अर्कैको चिया बगाना, तिमी अर्कैको चिया बगाना। म त तारुनो लक्क जवाना, तिमी अर्कैको चिया बगाना, तिमी अर्कैको चिया बगाना।
देख्नलाई त छ सानो किलो, मुटुभन्दा प्यारो छ यो चिनो बुट्टे रुमाल।
रुमालैमा छ मन्द मन्द, कपुर होइन मायाको सुगन्ध, बुट्टे रुमाल। रुमालैमा छ मन्द मन्द, कपुर होइन मायाको सुगन्ध, बुट्टे रुमाल। तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो, हेरिरहँ बेरिरहँ बेरिरहँ लाग्यो।
तिमीसँग फुर्सद मेरो अरूलाई हो बिजी, रोमियोलाई कम्प्लिकेटेड तिमीलाई हो इजी।
तिम्रो प्रपर्टी होइन म बाउआमाको निजी, कति देखे तिमी जस्तै गफै बिच बिजी।
ए ठुली ए ठुली नाकैमा फुली, मोटरसाइकल चढेर घुमाउली सिन्धुली।
एक कान्छु एक कान्छु त्यो माया लुकाइदेऊ, गफै त हो तिम्रा कुरा घामै सुकाइदेऊ।
ए ठुली ए ठुली नाकैमा फुली, मोटरसाइकल चढेर घुमाउली सिन्धुली।
एक कान्छु एक कान्छु त्यो माया लुकाइदेऊ, गफै त हो तिम्रा कुरा घामै सुकाइदेऊ।
सुन्तला गुलियो छ अमिलो कागती, 22 वर्ष उमेरैमा बिग्री जान्छ मती।
तरुनीको पछि लाग्छौ गफै दिन्छौ अति, म्युजिकली फेसबुक इन्स्टा फलो गर्छौ कति।
ए ठुली ए ठुली नाकैमा फुली, मोटरसाइकल चढेर घुमाउली सिन्धुली।
ए कान्छु एक छेउ माया लुकाइदेऊ, गफै त हो तिम्रा कुरा घाममै सुकाइदेऊ।
ए ठुली ए ठुली नाकैमा फुली, मोटरसाइकल चढेर घुमाउली सिन्धुली।
ए कान्छु एक छेउ माया लुकाइदेऊ, गफै त हो तिम्रा कुरा घाममै सुकाइदेऊ।
लक्ष्मी नेपाली लगायत हाम्रो हेमन्त सरलाई एकपल्ट जोरदार तालीले चाहिँ सम्मान गरिदिन हार्दिक गर्न चाहन्छु। र तपाईँहरूको माझमा फेरि पनि म नृत्य प्रस्तुत गर्न गएको छु। वान्ली ल ओके प्लिज एकपटक हाम्रो दीपक सरलाई जोरदार ताली। बिसी निर्जला बिसी प्लिज बहिनी। हेलो ल प्लिज सम्पूर्ण अभिभावकजीहरूले ताली बजाएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। वास्तवमै यिनी नानी बाबुहरू नजिक छ, त्यही पनि मैले भनेको थिएँ फर्स्ट सेकेन्ड थर्ड हुने भन्नुभन्दा पनि कम्पिटिसन कतिको रहेको छ भन्ने हो, त्योभन्दा तलको छ भने म फेरि प्रयास गर्छु, म अगाडि बढ्नुपर्छ भन्ने भावना स्वयं आफै पनि जागृत हुन जरुरी छ। त्यो भएको हुनाले त्यो भएर चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई म अनुरोध गर्दछु, त्यो कुरा पनि ख्याल गरिदिनु होला है। जति ताली बजाउँछौँ त्यति हामी चाहिँ तपाईँको जीवनका लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने एउटा इन्सपायरको लागि म छोटो।
सुपारी दाना
कुटुमा कुटु कुटुमा कुटु कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
सुपारी दाना, हेर्दामा जिउज्यान खाइलाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। हेर्दामा जिउज्यान खाइलाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन। यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन। कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा। कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी।
जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने सम्झी परेली सुन्छौ भने तिमी, आफ्नै सम्झी परेली सुन्छौ भने तिमी, भन्छु आज मनका कुरा।
माछीले खाने खोलेको ल्याउ, आइमा त कान्छा तिम्रो छेउ।
माछीले खाने खोलीको ल्याउ, आइमा त कान्छी तिम्रो छेउ।
सँगसँगै हाँसखेल गरौला, पिरतीको डुङ्गा तरौला।
चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति।
चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति। मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ।
आँखा झिमी झिमी कता हिँडौ तिमी, आँखा झिमी झिमी कता हिँड्यौ तिमी, कालो गाजल लपक्क झुल्की झन् टपक्क, छम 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 चुरा हातैमा, छाता बोकी लैजाऊ पानी पर्ला बाटैमा, छाता बोकी लैजाऊ पानी पर्ला बाटैमा।
Happy birthday to you. Happy birthday to you. Happy birthday to dear one. Happy birthday to you. Happy birthday to dear one. Happy birthday to you.
5, 4, 3, 2, 1.
कोही डाक्टर बोलाइदेऊ न, कोही दमकल बोलाइदेऊ न, कोही डाक्टर बोलाइदेऊ न, कोही दमकल बोलाइदेऊ न, पिरातीको आगो लाग्यो तिमीले निभाइदेऊ न।
गीत रेकर्ड गराउन नसकेको कारणले गर्दा मात्रै हो। वास्तवमा यसको चाहिँ नामै किटान गरेर आउँथ्यो, त्यो समय पनि भएन। हाम्रो।
भिजिट भिसामा हजुर भिजिट भिसामा,
भिजिट भिसामा हजुर भिजिट भिसामा,
भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा,
भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
सूर्य नारायण डुबे उता लागिदिन्छ घाम, यता मान्छे निदरीमा उता भइदिन्छ काम।
ओहो यता सूर्य नारायण डुबे उता लागिदिन्छ घाम, यता मान्छे निदरीमा उता भइदिन्छ काम।
यता जति हाड घोटे ठिक्क हुन्छ लाउन खाना,
उता काम गर्यो भने पाइन्छ है राम्रो दाम।
भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
रहेको छ। नाच्नलाई अझै पनि एउटा हाम्रो चाहिँ नृत्य छ, त्यसपछि मैले उद्घोष गर्न बाँकी छ। प्रोप्राइटर तथा यस भर्ना शुल्कमा पूर्ण छुट दिने हामीले चाहिँ सोच बनाएको। स्वास्थ्य सुकीर्ति र अभ्युदयको हार्दिक शुभकामना छ। अध्यक्ष भोपाल सिंह रोकाए, प्रमुख अतिथि माननीय मेटमेन चौधरी। फेरि पनि आज यसरी चाहिँ टेन्ट उहाँकै टेन्ट प्रयोग गरेको छ र आज हामीलाई यो कार्यक्रम पनि एकदम रौनक छाएको छ। धन्यवाद। यसै गरी प्लिज सबैले ताली बजाएर सम्मान गरिदिनमा हार्दिक अपिल गर्न चाहन्छु। सम्मान पत्र चाहिँ ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यो अगाडि हामीले वितरण गर्न खोजिरहेका थियौँ, समय सापेक्ष अलिकति समय नमिलेको कारणले गर्दा हामीले आउनुहुन्न, विदेशमा हुनुहुन्छ, तैपनि उहाँको म्याडमले केही म पनि विद्यालयले केही केही सहयोग गर्छु भन्ने चाहिँ पत्र प्रदान गर्दछौँ। यहाँको सुस्वास्थ्य सुकृति र अभ्युदयको हार्दिक शुभकामना छ। अध्यक्ष भोपाल सिंह रोकाए, प्रमुख अतिथि माननीय मेडम चौधरीजी। र यो सम्मान पत्र चाहिँ ग्रहण गरिदिनुको लागि म म्यामलाई चाहिँ अनुरोध गरेँ र सबैले ताली पड्काएर सम्मान गरिदिनु होला।
पिरतीले सताएर रुम्की हाँसम भएछ, पिरतीले सताएर रुम्की हाँसम भएछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ ढाँटे भयो मरिजाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाग्दैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाग्दैन। तिम्रो जति माया त लालुमै किन होला कसैको लाग्दैन।
सबैभन्दा बढी पर्सेन्ट प्रसन्नाको आएको कारणले गर्दा बहिनी स्कुल फर्स्ट भएकी छिन्। त्यो स्कुल फर्स्टको पुरस्कार अगाडि आएर लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। गत साल पनि आएर यसरी चाहिँ डान्स सिकाउनु भएको थियो, अहिले आएर पनि यसरी सिकाउनु भएको छ। फेरि पनि उहाँले हाम्रो स्कुलमा विद्यालयमा आएर डान्स सिकाउनु हुनेछ भन्ने मैले आशा लिएको छु। त्यसले गर्दा उहाँलाई ल एकपटक हेमन्त सरको लागि कर ताली ठोकिदिउँ त। भेरी गुड, धेरै धेरै धन्यवाद। सान्दर्भिक मन्तव्य राख्नुको लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भोपाल सिंह रुकाईजीलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै आजको दिनसम्म कार्यक्रम सञ्चालन गर्दै गर्दा केही मिस्टेक त्रुटि भएको छ भने गल्ती माफ गर्दै यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
सञ्चालक तथा यस ज्ञानज्योति बोर्डिङ स्कुलका प्रिन्सिपल शशिराम ओलीज्यू, यस सोह्रौँ वार्षिक उत्सव तथा अभिभावक दिवस ज्ञानज्योतिको यो अवसरमा आफ्नो अमूल्य समय दिने संसद सभाका सदस्य महोदय माननीय मेटमणि चौधरीज्यू र विशिष्ट अतिथि संसारकै तेज स्मरण शक्ति भई आफ्नो नाम Guinness Book of the World रेकर्डमा नाम लेखाउन सफल युवा राष्ट्रिय युवा पुरस्कारबाट सम्मानित युवा व्यक्तित्व र प्रशिक्षक र National Institute of Human Excellence NIHE brand ambassador Shri Arpan शर्माज्यू, यसै गरी यस गाउँपालिकामा आफ्नो सामाजिक जीवन समर्पण गर्ने गाउँपालिकाका अध्यक्ष, राजनीतिक व्यक्तित्व तथा समाजसेवी व्यक्तित्व लगायत यहाँ मञ्चमा आसीन सम्पूर्ण अतिथिगण लगायत अभिभावक महोदय, आफ्ना सम्पूर्ण समय व्यस्त समयका बावजुद पनि यो कार्यक्रमलाई सभ्य र भव्य बनाउन यहाँ सम्पूर्ण टिमहरू लागिरहनु भएको छ। पत्रकार महोदय अनि सञ्चारकर्मीहरू र यहाँ सम्पूर्ण टिमहरूलाई म ज्ञानज्योति बोर्डिङ स्कुलको अध्यक्षको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि म यहाँहरूलाई हार्दिक नमस्कार स्वीकार्नुहोस्। म छोटो समयमा यहाँहरूलाई एउटा केही कुरा राख्न गइरहेको छु। हामी धेरै बिहानदेखि नै अहिलेसम्म पर्खेर तपाईँ हामीले यहाँ सहकार्य गऱ्यौँ। यो सम्पूर्ण यो सहभागी महोदयहरूमा म यो अवगत गराउँछु कि कसैलाई पर्खिनु या त अरूका कुरा सुन्नु जत्तिकै डिफिकल्टी अथवा कठिन कुरा केही नै हुँदैन संसारमा, जहाँसम्म मलाई लाग्छ। तर यो कठिन कार्य गरेर हामीलाई सहयोग गर्नुभयो, तसर्थ यहाँ अभिभावक महोदयहरूलाई मैले सालुट गर्दछु। लगायत म यहाँ धेरै कुरा गरिनँ। यहाँ हजुरहरूले हाम्रो मूल्याङ्कन र हामीप्रतिको तपाईँहरूले अहिलेसम्मको विश्लेषण गरिसक्नु भएको छ कि यो ज्ञानज्योतिमा कुन के खालको स्थितिमा को कस्तो व्यक्तित्वहरूको सङ्गठन यहाँ निर्माण छ र के कस्तो भिजनहरू छ र के कस्तो दृष्टिकोणले यो ज्ञानज्योति चल्न सक्छ भन्ने कुरामा सम्भवतः यहाँहरूले आकलन गरिसक्नु भएको छ। र यो विषयमा म धेरै कुरा नगरिकन काम गरेर देखाउने म यहाँहरूमा प्रतिबद्धता जाहेर गर्दछु। र हामीले अहिले विभिन्न कालखण्डमा हामीले यो ज्ञानज्योति ग्रामीण क्षेत्रमा पनि हामी यो दाङको एकदमै ऐतिहासिक नगरी गढवामा हामीले आफ्नो शिक्षाको परीक्षण गरिरहेका छौँ। शिक्षालाई कसरी उत्कृष्ट र समृद्ध बनाउन सकिन्छ। शिक्षा नै यस्तो चिज हो जसले मानवलाई मानव जातिमा रूपान्तरण गर्छ र त्यही रूपान्तरण गर्ने मार्ग नै त्यो मानवको, त्यो व्यक्तिको अमूल अथवा असीमित अमूल र दूरदृष्टि जीवनमा बाँच्ने ऊ अमर व्यक्तित्वको रूपमा पहिचान गराउन आफूलाई सक्छ र त्यो हामीबाट पनि सम्भव छ भन्ने सन्देश म यहाँहरूलाई दिन सक्छु। अनि त्यही सन्देशलाई यहाँहरूसँग फैलाउन, स्प्रेड गर्नको लागि हामीले हाम्रो यो National Institute of Human Excellence NIHE 3 दिन अगाडिदेखि निरन्तर रूपमा तालिम दिइरहेका अन्तर्राष्ट्रिय ख्यातिप्राप्त कीर्तिमानी व्यक्तित्वलाई यहाँ हामीले आमन्त्रण गरेका थियौँ। यो तपाईँहरूलाई हामीले देखाउनलाई मात्रै आमन्त्रण गरेको होइन। अहिले कार्य व्यस्तताले उहाँ अत्याधिक व्यस्त भएर उहाँ यहाँ धेरै कुराहरू गर्न सक्नु भएन। आउँदा दिनहरूमा हामीले यस्तो पनि हामीले यहाँ छलफल भइरहेको छ, अति आवश्यक मिटिङहरू भइरहेका छन्। उहाँको टिमसँग हामीले रहेर अन्तर्राष्ट्रिय स्तरमै रहेका कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। त्यसमा हामीले गर्ने आनन्द प्रतिष्ठान नेपाल भन्ने संस्था हामीले चाहिँ 2072 सालमा विधिवत रूपमा स्थापना गरेका थियौँ। त्यो संस्था मार्फत हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नेछौँ र यो ज्ञानज्योतिमा हामीले त्यो संस्था मार्फत गर्ने क्रियाकलापहरू पूर्ण रूपमा हामीले सहयोग गर्नेछौँ र गर्नेछौँ। यहाँ अगाडिको आदरणीय व्यक्तित्वहरूले संस्कारका कुराहरू गरेर गइसक्नु भएको छ, विभिन्न शैक्षिक गतिविधिका कुराहरू भनेर गइसक्नु भएको छ। यसमा म यहाँहरूलाई के ढुक्कसँग भन्न सक्छु भने हामीले यो यदि तपाईँहरूले हामीलाई साथ दिनुहुन्छ भने हामीले यो ज्ञानज्योतिमा केही नौलो कुराहरू गरेर हामीले तपाईँहरू हामीसँग एउटा दीर्घकालीन रूपमा हामीले यो मानवीय नातालाई सम्बन्धलाई स्थापित गर्नको लागि भनेरै हामीले यो क्षेत्रलाई छनौट गरेका थियौँ र यो क्षेत्रमा हामीले त्यो अब अनुभूति पनि पाइरहेका छौँ। यहाँहरूको भरपुर साथ र सङ्गत छ, यहाँहरूको सहयोग छ। हामीले तपाईँहरूलाई अब आउँदा दिनहरूमा अभिभावक शिक्षा लगायतका थुप्रै कुराहरू हामीले गर्न र दिन र लिन बाँकी छ। त्यो विषयमा हामी एउटा तालिकाबद्ध तरिकाले हामी जानेछौँ र तपाईँहरूको साथ सङ्गत हुनेछ र तपाईँहरूले हामीले गरेका कार्यक्रमहरूमा नियमित रूपले आइदिनुहोस्। र हामीले भौतिक संरचनाका कुराहरूमा यहाँहरूलाई धेरै चिन्ता लाग्न पर्ने, हाम्रो बालबालिकाहरूले कुनै सुविधा पाउँदैनन् कि भन्न पर्ने, शङ्का गर्न पर्ने, त्यस्तो कुराहरूमा हामी अलिकति संयम हौँ, धैर्य हौँ। हामीले जुन क्षेत्रमा छौँ, जुन ठाउँमा छौँ, त्यहीबाट समृद्धि गर्न सक्छौँ, आफ्नो जीवनलाई रूपान्तरण गर्न सक्छौँ। त्यो हामीसँग फर्मुला छ। अगाडि तपाईँहरूले एउटा विचित्र कतिसम्म ध्यान दिनुभयो, तपाईँहरूले एउटा विचित्र कला देख्नुभयो जसले कि उल्टो पनि भन्न सक्छ, सुल्टो पनि भन्न सक्छ। त्यस्तै गरी हामीले पनि थुप्रै त्यो ट्रेनिङहरू, हामी पनि स्वयं ट्रेन हुँदैछौँ। हामीले विभिन्न समयमा हामीले अन्तर्राष्ट्रिय स्तरसम्मका कार्यक्रमहरूलाई हामीले ह्यान्डल गरिसकेका छौँ। तसर्थ तपाईँहरूलाई मैले के अनुरोध गर्छु भने खालि कार्यक्रममा उपस्थिति भइदिनु होला। हामीले गरेका कार्यक्रमहरू र तालिमहरू जीवन उपयोगी हुन्छन्। त्यो बालबच्चाहरूको लागि मात्रै नभइकन हामीलाई नै रूपान्तरण गर्ने, हामीको दृष्टिकोण नै बदलिदिने र हामीमाथि भएको कुन भएका कमी कमजोरीहरूलाई सजिलै ढङ्गले समाधान गर्न सक्ने त्यस्ता टेक्निक्सहरू, त्यस्ता मेथडहरू हामीले तपाईँहरूसँग सेयर गर्छौँ। अनि त्यही कुरामा हामी त्यही कुरा तपाईँहरूले अभिभावकजीहरूले बालबालिकाहरूलाई सिकाउनु हुनेछ र त्यो पद्धतिबाट हामी गयौँ भने हामी अवश्य रूपमा यो एउटा बेग्लै नगरी, यो छुट्टै साम्राज्यको रूपमा रहेको यो एउटा नदी पारीको एउटा साम्राज्य भनेर मैले भन्छु। अति रमणीय साम्राज्यको रूपमा रहेको गढवामा हामीले शैक्षिक रूपान्तरण गर्छौँ र शैक्षिक रूपान्तरण शिक्षालाई हामीले ज्ञानमा रूपान्तरण गरी यहाँ भएका नानी बाबुहरूको महानतालाई हामीले चाहिँ विभिन्न क्षेत्रबाट हामीले चिरपरिचित गराउने प्रयास गर्नेछौँ। त्यसमा तपाईँहरूको पनि सहयोग हुनेछ र आउँदा दिनमा हामीले तपाईँहरूले भनेको जस्तै गर्व गर्ने खालको ज्ञानज्योति, मेरो बच्चाले ज्ञानज्योति पढेर धिक्कार भएछ, खत्तमै भएछ, बर्बादै भयो मेरो छोरा त भन्ने हामीले सम्भव त बनाउँदैनौँ जस्तो लाग्छ। किन हामीले थुप्रै टिचर ट्रेनिङहरू पनि आयोजना गरेका छौँ। बालबालिकाहरूको लागि हामीसँग छुट्टै प्याकेज छ। त्यो अहिले आउँदो शैक्षिक सत्रदेखि हामीले त्यो कार्यक्रमलाई एउटा तालिकाबद्ध रूपमा हामीले एउटा सेड्युलको रूपमा प्रत्येक शुक्रबार हुन्छ या त कुनै न कुनै दिन एउटा बार, हप्ताको एक बारमा हामीले त्यो कार्यक्रमहरू राख्नेछौँ। त्यसको लागि मैले अरू थुप्रै कार्यक्रमहरू छोडेर, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका सेमिनारहरू छोडेर पनि म यहाँ आउने छु। म तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्छु। तर मेरो कमजोरी यो गएको वर्षमा मेरो भएकै हो। म अति व्यस्तताको कारण मैले धेरै थोरै समयहरू यहाँ दिएँ र तर पनि हाम्रो डाइनामिक लिडर, मलाई पूर्ण विश्वास छ, शशिराम ओली आदरणीय व्यक्तित्व यहाँको प्रिन्सिपल हुनुहुन्छ, उहाँले धेरै कुराहरू म्यानेज गर्न सक्नुहुन्छ। हामीले गरेका योजनाहरू उहाँले सजिलै लागू गरिराख्नु भएको छ। तर हामी अझै पनि उहाँलाई पूर्ण रूपमा सपोर्ट गर्छौँ। सञ्चालक समिति, व्यवस्थापन समितिबाट र समाजबाट उहाँलाई भरपुर सहयोग हुनेछ, त्यसमा कुनै निस्सन्देह छैन। तसर्थ हामी एकमा एक हातमा हात मिलाएर अगाडि बढौँ। आदरणीय महोदय, अभिभावकज्यूहरू, हामी आउँदा दिनहरूमा यो ज्ञानज्योतिमा पढाएर मेरो बच्चा केही मानव बन्यो, कुनै डाक्टर र इन्जिनियर बन्नु ठुलो कुरो होइन। आदरणीय महाशय, आदरणीय अभिभावकजीहरू, डाक्टर इन्जिनियर भन्दा पनि महामानव बनाउने हामीले एउटा महान समर, महान अभियानमा देशव्यापी रूपमा हामीले नेसनल फाउन्डेसन नेपालबाट आनन्द प्रतिष्ठान नेपाल सञ्चालन गरेका छौँ। त्यसलाई हामीले अन्तर्राष्ट्रिय स्तरसँग जोडेका छौँ। अवश्य पनि आशा गरौँ हामीलाई भरपुर सहयोग मिल्नेछ। मेरो आदरणीय गुरु प्रोफेसर अफ ह्याप्पिनेस भनेर इन्डियामा पहिलो व्यक्ति हुनुहुन्छ जसले आनन्दका प्राध्यापकको उपाधि प्राप्त गर्नुभएको थियो। उहाँले इन्डिया लगायत विभिन्न देशहरूमा उहाँले आफ्नो कार्यक्रमहरू गर्नुहुन्छ। म अहिले यो पटक 3 वर्षपछि मात्रै मैले यहाँहरूलाई अवगत गराएँ र उहाँले मलाई अहिले पनि चिन्नुहुन्छ। भूपाल फ्रम नेपाल भन्यो भने ए हो भूपाल, के गर्छस् गर, तैँले म फुल सपोर्ट गर्छु भनेर उहाँले हामीलाई भन्नुहुन्छ। त्यसैले हामीले गर्व गर्ने लायक छ। हामी अन्तर्राष्ट्रिय स्तरबाटै हामी कुनै न कुनै प्रोग्रामहरूमा सञ्चालित छौँ, त्यसमा हामी सेयर गर्नेछौँ र हामीले मानवलाई एउटा मानव जन्मेको मानवलाई मानव जीवन अथवा मानव शरीर मात्रै नभएर मानव जातिमा रूपान्तरण गर्ने मार्गमा छौँ। शिक्षामा फर्स्ट डिभिजन मार्ने मात्रै होइन महाशय। यति भन्दै हामी आउँदा दिनहरूमा म थुप्रै तपाईँहरूका क्रियाकलापहरू तपाईँहरूका सेयर गर्नेछु। बच्चाले किन पढ्दैन तिनी थुप्रै कारणहरू हुन्छन्, त्यसको निराकरण गर्नमा हामी लाग्नेछौँ। बच्चाले पढ्छ तर किन लेख्दैन, यो समस्या तपाईँहरूको छ, तर त्यसको लागि पनि हामीसँग ट्रिटमेन्ट छ, औषधि छ अथवा भनौँ उपचार छ, साइकोलोजिकल उपचार छ। बच्चाले पढ्छ लेख्छ तर भनेको टेर्दैन, त्यो के कारण हो, त्यसको लागि पनि तपाईँहरूलाई हामीले ज्ञान दिन्छौँ। सुन्दा सिम्पल लाग्छ तर पढ्छ लेख्छ तर आफूले चाहिँ गर्दैन, थुप्रै कारणहरू हुन्छन् यसमा। यो कुराहरू भन्दै म तपाईँहरूलाई मनोवैज्ञानिक ढङ्गबाट पनि हामीले बालबालिकालाई कसरी ऊर्जावान बनाउन सक्छौँ, तिनलाई कसरी सक्षम बनाउन सक्छौँ, कसरी तिनलाई आत्मविश्वासी इमान्दार नागरिक बनाउन सक्छौँ, त्यो कुराहरूको भ्यालु बेस्ड कुराहरूलाई हामीले यहाँ तपाईँहरूसँग सेयर गर्नेछौँ। यो भन्दै म तपाईँहरूसँग अहिले थुप्रै समय हामीले यहाँ खेर भयो हाम्रो भन्ने जस्तो लाग्न सक्छ तपाईँहरूलाई आजको दिन, तर आउँदा दिनमा ज्ञानज्योतिमा हामीले यो समय दिएका थियौँ र सहयोग गरेका थियौँ, त्यसको म यहाँ सेयर लगानीकर्ता पनि हुँ भनेर गर्व गर्ने स्थिति पनि तपाईँहरूमा महसुस हुनेछ भन्दै म तपाईँहरूले गरेका क्रियाकलाप, तपाईँहरूले गरेको साथ समर्थन र तपाईँहरूप्रतिको योगदानलाई हामी ज्ञानज्योतिको सञ्चालक मण्डल र ज्ञानज्योतिका सम्पूर्ण शिक्षक साथीहरू लगायतको परिवारले कहिल्यै पनि भुल्ने छैन र आगामी दिनमा हामी फरक ज्ञानज्योतिको रूपमा रूपान्तरण गर्छौँ भन्नेमा हामी विश्वास दिलाउँदै म तपाईँहरूबाट बिदा हुन्छु। आउँदा दिनहरूमा थुप्रै ज्ञानवर्धक कुराहरू सहयोग अथवा सेयर गर्नेछौँ, साटासाट गर्नेछौँ र अहिले समय अभावका कारण हामी धेरै बोल्न सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छु। धन्यवाद। अहिलेसम्म धैर्य धारण गरेर तपाईँहरूले सुनिदिनु भयो, धन्यवाद। पुनः तपाईँहरूलाई नतमस्तक भएर तपाईँहरूलाई प्रार्थना गरेँ, आगामी दिनमा आउनुहोस्, त्यही नै हाम्रो लागि विजय हुनेछ। हवस्, धन्यवाद। हवस्, सबैलाई नमस्कार।